नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारको 6 महिने कार्यकाल उपलब्धिविहीन भएको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा भएको एक अन्तर्क्रियामा भट्टराईले प्रधानमन्त्री देउवालाई मन्त्रीमण्डललाई पूर्णता दिन नै 3 महिना समय लागेकोले 6 महिनाको अवधिमा कुनै उपलब्धि नभएको जिकिर गरे। भट्टराईले यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले नभएको पनि स्पष्ट पारे। उनले वर्तमान सरकार बनेपछि अदालतभित्र चरम गुटबन्दी भएको पनि आरोप लगाए। भट्टराईले आफ्नो पार्टी संसदीय व्यवस्था र अहिलेको राजनीतिक व्यवस्थाका लागि सदैव दृढ भएर उभिने धारणा राखे।
एमसीसी को सन्दर्भमा भन्ने हो भने सरकारको धारणा के हो भन्ने कुरा अहिलेसम्म आएको छैन। नेपाली काङ्ग्रेसको धारणा स्पष्ट छ, ठिक छ, त्यसमा हामी कुनै कमेन्ट गर्दैनौँ। तर गठबन्धनको धारणा के हो एमसीसी को बारेमा? एउटै धारणा, एकीकृत धारणा आउनु पर्यो नि। गठबन्धनमा बसेका राजनीतिक दलहरू चारतिर फर्किएका छन् र कसैले चाहिँ तुरुन्तै पास गर्नुपर्छ, कसैले कुनै हालतमा पास गर्नु हुँदैन, कसैले संशोधन गर्नुपर्छ भने जस्ता कुराहरू गरेर सरकारको एकीकृत धारणा अहिलेसम्म चाहिँ एमसीसी को बारेमा पनि आएको हामीले देखेका छैनौँ। त्यसैगरी यो सरकार बनिकन अदालत चरम गुटबन्दीको शिकार भएको छ। हुन त परमादेश गर्नका लागि सरकारले या त्यो बेला बसेको त्यो बेलाका गठबन्धनका राजनीतिक पार्टीहरूले जसरी दुरुपयोग गरे सर्वोच्च अदालतलाई, केही न्यायाधीशहरूलाई, त्यस कारणले उत्पन्न भएको सर्वोच्च अदालतको गुटबन्दी र एउटा ट्रेड युनियनको आन्दोलन जस्तो सर्वोच्च अदालत एउटा थलो भएको छ। न्यायाधीशहरू इजलासमा नबस्ने, हडताल गर्ने अनि आन्दोलनमा जाने, सर्वोच्च अदालतभित्र कुटाकुट गर्ने, वकिलहरूका बीचमा झगडा हुने प्रकारका जुन खालका गतिविधिहरू सर्वोच्चमा देखिएका छन्, त्यसको नैतिक जिम्मेवारी वास्तवमा चाहिँ अहिलेको सरकारले लिनुपर्छ, गठबन्धनले लिनुपर्छ। न्यायालयमा चौपट्ट समस्या उत्पन्न भएको छ। राज्यका तिनै अङ्गहरू अहिले डिफङ्क्ट भएका छन्। सरकार त्यस्तै अवस्थामा छ, कुनै गतिविधि 6 महिनाका बीचमा गरेको छैन। उहाँहरूबाटै सुनिन्छ, उहाँहरूले जम्मा जम्मी भनेको के भने संविधानलाई ट्र्याकमा ल्याएर। म दाबीका साथ भन्न चाहन्छु, यो संविधान निर्माण गर्न, गणतन्त्र ल्याउनका लागि, लोकतन्त्र ल्याउनका लागि सबभन्दा धेरै योगदान गरेको नेकपा एमाले संसद विघटन गरिरहँदा सदाका लागि संसदको अन्त्य गरेको होइन।
सोही साक्षात्कारमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले प्रधानमन्त्री शेरबहादुर देउवाको 6 महिने कार्यकाल उपलब्धिमूलक रहेको दावी गरे। सरकारले संविधानलाई सही ट्र्याकमा ल्याउने काम गरेको र विकास निर्माणको काम पनि द्रुत गतिमा गरेको उनको दावी छ।
चौबाटोमा ल्याएर दुई तिहाईको सरकार फालेको अवस्थामा नेपाली जनताको आशा र भरोसाका केन्द्रका रूपमा यो सरकारलाई उभ्याउन सकौँ। हामी कनिका छरे जस्तो बजेट दुरुपयोग हुन दिँदैनौँ। मैले अघि पनि भने 165वटा राजमार्ग बालुवाटारमा बसेर स्विच अन गरेर जनतालाई भ्रमको खेती बाँड्ने न बजेट छ न तपाईँको कार्यान्वयन गर्ने क्षमता छ। त्यस्तो गरेकोलाई हामीले ट्र्याकमा ल्याएका छौँ कि भन्न सक्नु पर्यो, यति अरब बजेट यो शीर्षक अन्तर्गत काम गर्न प्रारम्भ गरिएको छ भन्नु पर्यो। मेरो जिल्ला त छैन, तपाईँको जिल्लामा पुग्यो कि मलाई थाहा छैन। यस्ता यस्ता जनतालाई भ्रमको खेती गर्ने काम गरेको बेला ट्र्याकमा ल्याउने काम यो सरकारले गरेको 6 महिनाका बिचमा। भले हामीले यो 5 वर्ष सरकारमा जान्छौँ भन्ने परिकल्पना पनि थिएन र हामीले त्यो सँगसँगै संसदीय व्यवस्थामाथि अहिले पनि प्रहार गर्ने काम यो सरकारले, यो पूर्व सरकारले, केपी ओलीको सरकारले गरेको छ। दुईचोटि विघटन त गरो गरो, फेरि त्यो पुनर्बहाली भइसकेको संसद चल्न दिएको छैन। अनि भन्दै हुनुहुन्छ चुनावमा जानुपर्छ क्या, चुनावमा चुनावमा भनेर केपी ओलीले बोलेको सुन्छु। जुन चुनावमा चुनावबाट बनेको संसद देखिसहनुहुन्न, त्यो पुनर्बहाली भएको संसद पनि चल्न दिनुहुन्न, अनि किन चुनावमा गएर संसदमा आउनु पर्यो? यो कुरा यस्तो भ्रमको खेती गर्ने काम नगरिदिनु होला। चुनाव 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 भनेर संसद पनि देखि नसहने, संसदमा फेरि आएर भत्ता चाहिँ खाने है, संसदमा हाजिर चाहिँ गर्ने, सबै भत्ता खाने हाजिर गर्ने, अनि संसदीय समितिमा चाहिँ नेकपा त यसका मान्छेहरू बसेको पनि सुहाउने, उहाँ बसेको चाहिँ नसुहाउने, कस्तो फेरि नीति पनि कस्तो होला उहाँहरूलाई।
त्यस्तै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका नेता तथा सांसद सोमप्रसाद पाण्डेले वर्तमान सरकारले संविधान बचाउनका लागि महत्त्वपूर्ण भूमिका खेलेको दावी गर्दै बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको व्यवस्था र संविधान बचाउन सरकार पूर्ण रूपमा सफल भएको जिकिर गरे।
विघटन भएको बेलामा चाहिँ कारवाहीको विषय उठेको छ। त्यो आफैमा कति लिगल कति इलिगल भन्ने कुरो, कति कानुनी कति गैर कानुनी भन्ने कुरो पनि त्यहाँनिर छ। र त्यसको सँगसँगै अर्को कुरा के छ भन्दाखेरि चाहिँ संसदको मात्रै विषय त्यो कारवाही गर्ने विषय होइन। यहाँ अदालतकोमा त्यो कुरा पुगिसकेको छ। त्यसको सँगसँगै राजनीतिक पार्टीहरूको बिचमा चाहिँ एक खालको विभाजन भइसकेको छ र विभाजनको निम्ति कानुनी प्रक्रिया पनि पुरा गरेको छ। अनि त्यसपछि अब त्यो त कारबाहीकै कारणले हुन सक्छ यो पार्टी विभाजनको अवस्थामा पुग्यो, नोक्सान चाहिँ भएको छ। तर अहिले त्यो संसद अवरुद्ध गरेर अनि 14 जनाको कारबाहीलाई फेरि अरू थप कारबाही गर्ने विषय र चाहिँ तिनीहरूलाई कारबाही नगरेसम्म संसद सञ्चालन गर्न नदिने विषय भनेको त्यो बालहट हो। त्यसका प्रक्रिया छन्, त्यो चरण पार गरिसकेको छ। त्यस कारण चाहिँ संसद अवरोध गरेर सभामुखले मात्रै कारबाहीको विषय बनाउन सक्दैन, किनखेरि धेरै अगाडि गइसकेको छ। अहिले चाहिँ पार्टी समेत कारबाही गर्ने पार्टीको अध्यक्ष र कारबाही गरिने व्यक्ति अर्को पार्टीको अध्यक्ष भइसक्नु भएको छ। कारण त्यही कारबाही हो भनेपछि अब यसमा चाहिँ बढी थप कुरा किन गर्ने? जति तर्क गरौँ तर्कमा कुनै दम रहँदैन, जतिसुकै खण्डन गरौँ, आफ्ना कुरा जनताको बिचमा पुर्याउँ, जनताले बुझ्या छ यो कारबाही किन हुन गयो। आज दुई तिहाईको मतको सरकारलाई थाम्न नसक्ने हामी अनि ठुला कुरा गरेर एकछिन चाहिँ सदन अवरोध गरेर हामीले चाहिँ त्यसबाट आफ्नो आत्मरति आफू खुसी हुने त्यो चाहिँ बेठिक कुरा हो। यसले त यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै खराब हो कि गलत हो कि भन्ने खालको चाहिँ मान्छेलाई भान परिरहेको छ। यो गरिनु हुँदैन। यस्ता गतिविधिले के गरेको छ? हामी जितेका छैनौँ, हामी दिन प्रतिदिन हारिरहेका छौँ।
उनले आफ्ना सम्धि समेत रहेका माधव नेपाल लगायत 14 जना सांसदको कारवाहीको विषय उठाएर एमालेले सदनमा बालहट देखाएको जिकिर पनि गरे। तपाईको सूचनाको साथी दैनिकी.com।